नेपाल अभियान भर्खर आएको बाहिर
ठिक छ, केही छैन।
म तपाईँलाई भेट्न पनि चाहन्थेँ। मैले पहिला पनि कतिको छोपेको छु।
एकछिन एकछिन, के भयो भन्नु न तपाईँहरूले।
अहिलेको कुरा भने चाहिँ म बाहिरबाट आएको, विदेशबाट 10 महिनामा बच्चा म बाहिर जाँदाखेरि बच्चालाई राम्रोसँग छोडेर गएको, स्कुलमा फोन गर्थ्यो, कुरा हुन्थ्यो। अनि पछि यसले थाहा पाएछ मम्मीसँग बोल्छ भनेर स्कुलमै बाबा उसको बाबा। अनि त्यस पछाडि बच्चालाई मसँग बोल्न दिन छोड्यो। प्रिन्सिपलहरूले पनि कसैले पनि प्रिन्सिपलहरूले पनि सबैले मसँग बच्चासँग कन्ट्याक्टै हुन छोड्यो।
होइन, खलासै गर्ने हो त्यो कुरा। म उहाँलाई सबै क्लियर गरिदिएँ दाइलाई कि यो चाहिँ पारिवारिक कुरा मिडियामा नल्याउँ भनेर क्या मैले दाइ हो यो बच्चाको ज्यादा भित्र भनेर है दाइ, यो भिडियो नबनाइदिनु न, भिडियो नबनाइदिनु न, यो पारिवारिक।
अनि म बच्चाको लागि भनेर, म बच्चाको लागि भनेर
यो ठाडो निवेदनहरू चाहिँ यहाँ छलफल गरेर जिल्ला प्रशासनबाट आएका निवेदनहरू प्लस दर्ता मुद्दा नचल्ने खालका चाहिँ यो चाहिँ
तपाईँ यहाँ कम्प्लेन गर्न आउने मान्छेहरू चाहिँ पहिले यहाँ आउँछ, कस्तो छ चाप, कस्तो छ?
पहिले आउँछ।
चाप चाहिँ छ सर। अब विशेष गरी यही अब शान्ति सुरक्षाको हाम्रो जिल्ला प्रशासनबाट चाहिँ आउने र ती पनि आउँदाखेरि कतिपय छलफल गराउँदा चाहिँ लेनदेन सम्बन्धीकै विषयहरू आउने र हामीले चाहिँ अब सम्बन्धित उसबाट आएको निवेदनहरूलाई अब त्यो लेनदेन माध्यम छ उहाँहरूले चाहिँ ब्याङ्किङ कसरी पठाउनुहुन्छ, अब यो चाहिँ के कसो
फोटोग्राफी म त्यो कसरी राख्नुहुन्छ डाटा? यहाँ आएको मान्छेको फाइलिङ कसरी गर्नु?
आएको मान्छेहरूको सर अब यस्तो गर्छौँ सर, हामी जस्तो कुटकुट भएको एउटा त छुट्टै बनाएको छौँ। शान्ति सुरक्षा जब जिल्ला प्रशासनबाट आएको निवेदनहरू यसरी फाइलिङ गरेर यसरी
जिल्ला प्रशासनबाट आएको बाहेक यहाँ जो सोझै आउनुहुन्छ नि समस्या परेर त्यहाँ उजुरी गर्न आउनुहुन्छ, उहाँहरूलाई के गर्नु?
सहभागी जुन सबै डिटेल हेर्नु पाऊँ भनेर यहाँ दिनुहुन्छ सर। जस्तो हाम्रो प्रोटोकल यसरी होइन, त्यो अनि सम्बन्धित अब हाम्रो चाहिँ रानीको सर यस्तो जान्छ, त्यो यसरी गर्छ सर। जस्तो आजको मितिमा के के निवेदन आयो त्यो भनेर चाहिँ सबै खुलाएर सबै यहाँ रेकर्ड गरेर हुन्छ, यसको उसमा पनि राख्छौँ सर।
डाटा बनाउनुहुन्छ। यसको इन्ट्री हुन्छ एउटा,
अनि यसबाट चाहिँ हामी के के निवेदन आयो, को कोले के जस्तो यो आयो, के भइरहेको छ यसको पनि यहाँ राख्छौँ सर। हामी के के गऱ्यौँ भन्ने कुरो, अनि पीडितको नम्बरहरू पनि राख्छौँ सर। फलोअप गर्नलाई उहाँहरूलाई ल तपाईँको यस्तो यस्तो छ नम्बरहरू पनि राख्छौँ सर।
यो सबै हाम्रो सिस्टममा हुन्छ।
हजुर सर, हजुर सर, हजुर सर।
इन्ट्री गर्नुहुन्छ, पछि इन्ट्री गर्नुहुन्छ, कसरी गर्नुहुन्छ हेर्नुहोस् त।
ए करण यहाँ राखेर हामीले उता पठाउने उयोहरू पनि
हाम्रो कम्प्युटरमा सिस्टममा इन्ट्री गर्नु।
भाइ कम्प्युटरको कहाँ छ बोलाउ त।
उहाँलाई अहिले अकस्मात एउटा इमर्जेन्सी, अब कहाँबाट के त्यस्तो उहाँ आध्यात्मिक धार्मिक लाइनमा मान्छे हिँड्नुहुन्छ। अब उहाँलाई कसले ब्याङ्किङ कसरी भनेर रिपोर्ट आएको
रिपोर्ट आएर के भयो र? गल्ती गर्नु भएको छैन भने त निस्किहाल्नुहुन्छ नि, तर अनुसन्धानमा त सबैले सघाउनु पऱ्यो नि।
केही भएको त्यसमा त सघाउने अनायास देखेर मात्रै कारण यो भनेर
ए केही छैन त्यस्तो, उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले गलत गर्नुहुन्न, अन्याय गर्नुहुन्न, अनुसन्धानमा सघाउनु परिहाल्छ नि।
रवि सरसँग भेट्ने इच्छा थियो, पुरा।
हस् हस्, ल सघाउनुहोस् न, केही छैन है। तपाईँले गल्ती गर्नु भएको छैन भने के चिन्ता गर्नु? तपाईँहरू यता आउनुहोस्, के छ?
मान्छेहरूले चाहिँ जाहेरी दरखास्त जस्तो ब्याङ्किङ कसुरको चाहिँ टेकुमा पहिला त्यहाँ रिसिभ भएर यहाँ आउँछन्। अनि अरू नागरिकहरूको यहाँ भएको घटनाको चाहिँ जाहेरी दरखास्त यहाँ ल्याउनुहुन्छ। अनि हामीले यहाँ दर्ता गर्छौँ। दर्ता गरेपछि उहाँहरूलाई भरपाई दर्ताको भरपाई दिन्छौँ। त्यसपछि अरू बाँकी प्रोसिड्युर अनुसार हुन्छ। अहिले चाहिँ यो ब्याङ्किङ कसुरले गर्दाखेरि मुद्दा चाहिँ अहिले हामी कति 1154
धेरै जस्तो बैङ्किङ कसरी आउँछ यहाँ?
यहाँ हाम्रो कस्टडीमा भएको प्रायः सबै थुनाहरूको चाहिँ मुद्दा प्रोसिड्युर सबै मुद्दाहरू चाहिँ डकुमेन्टेसन गर्ने र सरकारी वकिलसँग चाहिँ प्रशासनको कामहरू हामी चाहिँ यहाँबाट गर्छौँ। प्रायः फाइनेन्सियल सहकारी खुद्राहरू अनि
हरेक हिसाबले
आउने हो। यहाँ ब्याङ्किङ कसुरदेखि लिएर धेरै विषयमा छ। अनि म काम गर्न आउने साथीभाइहरूको लामो समय काम गर्दा कतिपय गुनासो पनि छ होला, त्यसमा पनि अब अलिकति त्यस्तो कुरामा प्रभावित कोही मान्छेहरू प्रभावित भए मेलमिलाप गर्ने मिलाउने कुराहरूमा भन्ने किसिमको केही गुनासोहरू पनि छ। त्यो कुरालाई ध्यान दिएर हेर्नु होला। अब हिरासतमा आउनेको चाप त मैले देखिहालेँ, सबभन्दा भन्दा धेरै नै बढी छ। कति छन् तपाईँहरू क्षमता कति हो?
हिरासत कक्षाले 10 10 20 पुरुष 10 महिला हो।
20 हो सर, बाहिर 82।
मैले 107जनासम्म राखेको छु। 50 त प्राय गर्दै गर्दैन।
राम्रोसँग गर्नु होला, हेर्नु होला, ड्युटीमा भएको मान्छेहरूलाई ध्यान दिन भन्नु होला। अलिकति न्यायसङ्गत होस् सबै चिज। उजुरीहरू लिने तौर तरिका, डकुमेन्टेसनको तौर तरिकालाई अलिकति चुस्त बनाउनु पऱ्यो, प्रोएक्टिभ भएर पनि गर्नु पऱ्यो। भएका चिजहरू भन्दा पनि अलिकति प्रोएक्टिभ भएर तपाईँहरूले काम गर्नुहोस्। मान्छेहरूलाई त्यही अनुसारले फ्लो मिलाउनुहोस्। आएको जति पनि यहाँ मान्छे उजुरी गर्न आउँछन्, जिल्ला प्रशासनमा आउँछन्, उनीहरूलाई दिने सर्भिसमा ध्यान दिनु पऱ्यो।
कुनै पनि गलत तरिकाले भएका क्रियाकलापहरू वरपर छन् भने तिनीहरूलाई कानुन सम्मत छैनन् भने तिनीहरूलाई आफैले कारवाही गर्न सुरुवात गर्नु पऱ्यो र मान्छेलाई फिल होस् या ल एन्ड अर्डर चलाएछ भन्ने कुरा फिल होस्। यो तपाईँको वृत्तको वरपर तपाईँको जति पनि टेरिटोरी छ त्यहाँ चाहिँ कुनै पनि किसिमको गलत, अवाञ्छित र गैर कानुनी गतिविधि नहोस्।
सर मलाई एकपल्ट भेट्न दिनु न उहाँ सरलाई, एकपल्ट sir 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 please please म प्लिज मेरो केस हेरिदिनु न, मलाई एकदमै
ए होइन, भन्नुहोस् न।
पुलिस भाइ हेर्नु, हेरिदिनुहोस् है।
सर अप्ठ्यारो परेको छ क्या सर, मलाई एकदमै गाह्रो, यहाँ कसैले मेरो कुरा सुनिरहनु भएको छैन क्या।
त्यस्तो होइन, सुनिहाल्नुहुन्छ, त्यस्तो होइन, सुन्छन्।
सुन्नुहुन्छ? छैन सर, छैन, प्लिज एकपल्ट मेरो बच्चालाई हो मलाई आज
डिएसएल भर्खर गए सुन्नु होला।
हस् हस् हस्,
नै सर, यहाँ कसैले मेरो कुरा सुन्नु भएको छैन, मलाई जबरजस्ती पेलिराख्नु भएको छ सबैजनाले।
मैले भनेको नमान्ने भन्ने हुँदैन नि, त्यस्तो हुँदैन।
म सुन्छु कि तपाईँको समस्या,
उहाँले सुन्नुहुन्छ भर्खरै, सुन्नुहुन्छ, नम्बर दिनुहोस्, नम्बर दिनुहोस्, मेरो यहाँको
होइन क्या सर,
म सुन्छु के तपाईँको समस्या।
नम्बर दिनुहोस्,
सर के
नम्बर दिनुहोस् न तपाईँको, ल नम्बर दिनुहोस्। यहाँ हुनुहुन्छ त।
यो कस्तो हो? तपाईँले स्कुलमा छोडेर भागेको देख्नुभयो? तपाईँले देख्नुभयो? स्कुलमा छोडेर भागेको देख्नुभयो?
र अन्तमा साथीहरू, जहाँ जाँदै यस भिडियोलाई लाइक तथा यस नेपाली मिडिया खनल च्यानललाई भने अवश्य सब्सक्राइब गर्नुहोला है त।